त्यो काम चाहिँ गर्दै होइन, त्यसको केही काम होइन।
म त खासै राम्रो त थिइनँ।
हरिकृष्ण श्रेष्ठ।
हजुर के हुनुहुन्छ यहाँको चाहिँ?
म यहाँ जात्रा मेला सेला संस्कृतिको जगेर्नाको लागि एउटा काम गर्ने यहाँको एउटा कर्ता हो।
यो मेला यो जात्राको बारेमा थोरै भनिदिनुहोस् न।
अनि वास्तवमा यो वैशाख शुक्ल यो एउटा चतुर्थीदेखि आज आमाको मुख हेर्ने दिन हाम्रो गोकर्णेश्वरमा परम्परादेखि नै जात्रा चल्दै आएको। त्यसमा अब सबै खालका जनता स्वतःस्फूर्त रूपमा यो जात्रा मनाउन आउने गर्छन् र हामीले एउटा परम्परागत रूपमा चलिआएको जात्रालाई मौलिक एउटा जात्राको रूपमा हामीले हेरेका छौँ र सबै जनताहरू स्वतःस्फूर्त आफ्ना बाजा गाजासहित आफ्ना परिवारसहित यहाँ जात्रा मनाउन आउँछन्। यो जात्रामा गोकर्णमा मात्रै होइन, गोकर्णेश्वर नगरपालिका अहिले हिजो जोरपाटी गाविस, नयाँपाटी गाविस, सुसरित गाविस, बालो गाविस जुन खालको थियो सबै खालको वडाहरूबाट अहिले प्रतियोगिताहरू छन्। यो जात्राको महत्त्व ऐतिहासिक छ भन्ने कुरामा हामीले बुझेर यसलाई चाहिँ निरन्तर दिइरहेको छौँ। अनि वास्तवमा यसको कहिले सुरुवात भनेको छ त्यस्तो खालको ठ्याक्कै एउटा हामीलाई जानकारी छैन, तर हाम्रो बाजे पराजे हुजूबाजे सबैबाट चाहिँ चल्दै आएको र हामी बच्चादेखि नै यो जात्रामा सरिक हुँदै आएको हुनाले यसलाई एउटा जगेर्ना हुनुपर्छ भन्ने कुरामा युवा पुस्तामा एउटा जागरण अभियान रूपमा हामीले चलाइरहेको छौँ। हामीले सुनेअनुसार चाहिँ मानदेवको पालोमा एउटा ऐतिहासिक ढङ्गले चाहिँ यो ठाउँमा चाहिँ एउटा जात्रा मनाउनुपर्छ होइन। यो एउटा मजदुरी जनताको लागि चाहिँ एउटा सधैँभरि काम गर्ने, सधैँभरि मजदुरी गर्ने, सधैँभरि किसान काम गर्ने, तर कुनै न कुनै दिन चाहिँ एउटा उत्सवको रूपमा, कुनै एउटा अज्ञातको रूपमा चाहिँ एउटा रिल्याक्स गर्ने हिसाबले पनि एउटा आनन्दमय जिन्दगी बिताउने हिसाबले पनि एउटा जात्रा परम्परा सुरु भएको भनेर हामी आकलन गर्न सक्छौँ। त्यही कुरालाई चाहिँ हामीले पनि यो ठाउँको क्षेत्रका जनताले लामो समयदेखि क्रियाशील भएर विभिन्न क्षेत्रमा काम गर्छ, तर यो जात्रामा सबै काम पिसाएर चाहिँ यो ठाउँमा चाहिँ जात्रा मनाउने काम गरिरहेको छ। यो 5 दिन हिजो चतुर्थीदेखि आज औँसी भोलि अक्षय तृतीयासम्म यो जात्रा चाहिँ 5 दिनसम्म निरन्तर चल्छ। र आज हिजो एउटा विभिन्न खालको परम्परागत रूपमा जे खालको एउटा जात्रालाई मनाउने कुरा छ त्यसलाई चाहिँ निरन्तर दिने र आज चाहिँ एउटा भैरवलाई आमाको मुख हेराउने, कालीको आमाको मुख हेराउने हिसाबले चाहिँ जुन ढङ्गले एउटा ऐतिहासिक गाउँ पारी गाउँबाट एउटा गोकर्णेश्वर ऐतिहासिक देशबाट यो ठाउँमा चाहिँ आमा चाहिँ यो ठाउँमा काली भैरव र उता काली देवता, उता चाहिँ भैरव भएको हुनाले भैरवको आमा चाहिँ काली भएको हुनाले कालीलाई चाहिँ आमाको मुख हेर्नलाई बिहानै होइन 3-4 बजे त्यो ठाउँबाट यहाँ ल्याइन्छ र यसलाई चाहिँ निरन्तर रूपमा यसरी ल्याइसकेपछि यहाँका यो क्षेत्रका जनताहरूबाट नयाँपाटी, बालुवा सबै खालका जोरपाटी सबै गोकर्णको वासी सबै उनीहरू यहाँ जात्रा तपाईँले देखिरहनु भएको छ। यो जात्रा मनाउँछ एकछिनपछि फेरि पनि टोल टोलमा विभिन्न सिन्धु जात्रा हुन्छ र अन्तिममा फेरि पनि त्यही जहाँबाट जात्रा निकालेको त्यही ठाउँमा चाहिँ भव्य रूपमा सिन्धु जात्रा चाहिँ चलेको अवस्था हुन्छ। र यो सिन्धु जात्रा अहिले हामी जहाँ आइरहेका छौँ त्यो सबै सिन्धु जात्रा हो। अहिले यो गोकर्णेश्वरको यो उत्तरवाहिनी जहाँ एउटा पवित्र स्थल छ उत्तर गयाको रूपमा होइन चिनिन्छ, कागबेनी जहाँ कागबेनीको रूपमा एउटा धाम छ, त्यस्तै खालको एउटा धामै यही हो भन्ने कुरामा अहिले प्रचलित रूपमा आइरहेको छ। यो ठाउँमा चाहिँ एउटा भैरवको आफ्ना आमालाई मुख हेर्ने र संसारभरिका एउटा छोराले चाहिँ आमालाई एउटा श्रद्धा गर्ने ठाउँ भएको हुनाले, श्रद्धा गर्ने दिन पनि भएको हुनाले आज यो ठाउँमा चाहिँ पवित्र धामको रूपमा हामीले लिइरहेका छौँ। अनि वास्तवमा यो भातको जति के भने हामीले तत्कालीन परिस्थितिमा किसानका छोराछोरी सबै खालका उपहारहरू दिने कुरामा चाहिँ केही सामानहरू जोडजाम नहुने भएको हुनाले हिजोको दिनमा जे खालका एउटा गरिब होइन त्यो ठाउँमा जनता भएको हुनाले त्यो एउटा त्यो खालका जनताहरूले चाहिँ आमाको मुख हेर्दाखेरि के लाने त भन्दा केही पनि आफूसँग छैन भने कम्तीमा आफूले खाने चिज चाहिँ भात नै एउटा देउता बनाएर त्यसलाई चाहिँ यो ठाउँमा चाहिँ चढाउने आमाको मुख हेराउनलाई चाहिँ त्यो चाहिँ एउटा उपहार ल्याएको भन्ने कुरा चाहिँ किम्बदन्तीले हामीले बुझेका छौँ।